फागुन 21 को निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहलाई अघि सार्ने सम्भावनामा राष्ट्रिय स्वतन्त्र पार्टीले छलफल अघि बढाएको छ। वैकल्पिक शक्तिहरूबीच एकता वा कार्यगत एकताको प्रयासमा रहेको रास्वपाले गरिरहेको छलफलमा बालेन्द्रलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि बढाउन सकिनेमा छलफल भइरहेको रास्वपा नेता शिशिर खनालले खुलासा गर्नुभएको हो। चुनावमा सहभागी हुँदा सभापतिमा फिर्ता भएका रवि लामिछाने स्वाभाविक उम्मेद्वार भए पनि उहाँमाथि सहकारी ठगी र सङ्गठित अपराधका मुद्दा चलिरहेकाले विकल्पका बारेमा रास्वपाले छलफल चलाइरहेको हो। विकल्पका रूपमा उज्यालो नेपाल पार्टीको अगुवाई गरिरहनुभएका मन्त्री कुलमान घिसिङको नाममा पनि छलफल भए पनि अब त्यो सम्भावना कम हुँदै गएको खनालले बताउनु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर प्रधानमन्त्रीकै रूपमा देशलाई निकास दिन सक्ने अन्य सम्भावित पात्रहरूको बारेमा पनि हामी सोच्नुपर्ने बाध्यतामा छौँ।
को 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 को?
त्यो अर्थमा कुलमानजी एकजना स्वाभाविक पात्र हो हाम्रो लागि। त्यो बाहेक काठमाडौँका मेयर साहब पनि अर्को पात्र हुन सक्नुहुन्छ।
काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सार्न सक्ने पात्रका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ।
एकदमै मैले भने हाम्रो पार्टी सभापति स्वाभाविक हकदार हो हाम्रो लागि, तर त्योभन्दा बाहिरको पात्र हामीले हेर्दै गर्दाखेरि कुलमानजी पनि एकदमै स्वाभाविक पात्र हो, तर अर्को पात्र महानगरका मेयर साहब बालेन्द्र शाह पनि हुनुहुन्छ।
कुलमान घिसिङलाई पार्टीमा भित्र्याउने बारे पनि यसअघि छलफल भए पनि अब त्यसको सम्भावना घट्दै गएको खनालको जिकिर छ। घिसिङसँग विभिन्न शर्तमा कुराकानी भए पनि केही सातादेखि विकसित केही राजनीतिक घटनाक्रमका कारण जटिलता बढ्दै गएको उहाँको भनाइ छ।
एक पात्र हुनुहुन्थ्यो, म आज हुनुहुन्थ्यो, म आज तपाईँसँग संवाद गर्दाखेरि ठ्याक्कै उहाँ मात्रै 100% त्यो च्याप्टर आजको दिनमा म क्लोज छैन भन्छु, तर अलिकति परिवेश चाहिँ राजनीतिक परिवेश जुन समयमा झन्डै 3-4 हप्ता अगाडि जुन उहाँसँग संवादमा हामी थियौँ, त्यो संवादको अवस्थामा त्यो जति सरल र सहज थियो त्यो आज अलिकति बढी जटिलतामा पुगेको मलाई लाग्छ।
हुनुहुन्थ्यो, त्यो च्याप्टर क्लोज भयो। त्यो आज भनेको गएको बिहिबारको दिनदेखि हो।
होइन,
गएको बिहिबार रवि लामिछाने थुनामुक्त भइसकेपछिको स्थिति परिवर्तन भएको के हो?
पछिल्लो 2-3 हप्तामा विकसित राजनीतिक घटनाक्रमहरूले परिवर्तन गरेको हो।
आज राति प्रसारण हुने कार्यक्रम फायर साइडमा कुरा गर्दै खनालले पार्टीमा सभापति लामिछानेकै नेतृत्व रहने र पार्टीको नाम, नीति र चुनाव चिन्ह साबिकै राखेर सहमति गर्ने प्रयासमा संवाद भइरहेको बताउनुभयो। सबै शर्तमा सहमति नभए चुनावी सहकार्यको बाटो भने पार्टीले खुला नै राखेको खनालले उल्लेख गर्नुभयो।